नजानेकोले है भाइको राम्रो लाग्यो मलाई, एकदम राम्रो छ भाइको है। भाइलाई यसो सोधेर गर्ने फलो, मेरो भन्दा धेरै राम्रो छ भाइको।
खै भयो, एकपल्ट बनाउ त तिमीले।
ल
हेरेसम्म बनाउ त ल। यहाँ त के भयो?
हेरमै ध्यान दिने है पोको पार्नलाई। पर्छ पर्छ, बुढी औँलाले अठाउ, पार्दै पार्दै जाऊ नडराइकन। तर तिमीले यस्तो गर्न नि सक्छौ है। सेप आयो नि होइन, आयो नि, ल हेर नजाने तिमीले बनाएको नि, तर माथि गएर घुमाएर टुप्पो के गरिदिनु पर्यो, घुमाइदिनु पर्यो है।
घुमाइदिनु।
ल भन्दा तिमीलाई यहाँनिर गाह्रो भयो भने ठ्याक्कै यहाँ पुगिसकेपछि यस्तो गर होइन, यस्तो घुमाएर बुझ्यौ, यस्तो घुमाएर ठ्याक्क निकालिदेऊ कि, अनि बिस्तारै आउँछ है, बुझ्यौ नि। नौलो मामा भन्दा कानो मामा भने जस्तो हो कि। मोमोको लागि रेडी गराउँछु ल,
मोमो बनाउँदा बनाउँदा
कहाँ छ अलिअलि सानो आउँछ क्या सानो। लास्टमा यस्तो गरेर फेरि यो भाग पाक्दैन क्या है, बुझ्यो नि। बेचार्दै बेचार्दै जान्छ, मुजा पार्दै जाऊँ ल, मुजा पार्दै जाऊँ न।
न्युजमा आउँछ दाइ।
तिमीलाई त्यसो भने अलिअलि आयो नि, अलिअलि आउँदा आउँदै सबै आउँछ कि है। यहाँसम्म पुग्यो नि, यसरी घुमाएर बुझ्यो बुझ्यो। अनि पछि आफै राम्रो हुँदै जान्छ कि।
सानो सानो किन्नु कि सानो सानो।
ठिक छ, तिम्रो नि राम्रो भएछ, तिम्रो नि राम्रो भएछ होइन। तिम्रो बेसिक ठिक छ कि तिम्रो, उसको पनि ठिक छ, यिनको पनि ठिकै छ, हजुरको पनि ठिकै ठिकै छ है। सबभन्दा विक चाहिँ उसलाई देखिएछ है, उसलाई गाइडेन्स गराउनु त्यसलाई
म बेलिदिन्छु, गरे हुन्छ।
पछि छिटो आफै हुन्छ, पछि काम गर्दै गर्दै सकिन्छ। तिमीले धेरै धेरै तान्यौ कि बुझ्यौ, माथि बोल। तिमीले बनाए जस्तै उसलाई सिकाइदियो ठ्याक्क हात राखेर दुइटा बेला। मोमोको अब डोहरू कसरी बनाउने होइन, त्यसपछि गएर त्यसलाई ऱ्यापिङहरू कसरी गर्ने, कति टाइप्स अफ मोमोहरू हुन्छ होइन भनेर पढाएर। अब मोमोको बारेमा हामी जस्ट स्टिम मोमो भन्ने मात्रै थाहा छ हामीलाई। हामीसँग हुन्छ कोथे मोमो हुन्छ, स्टिम हुन्छ, झोल हुन्छ, चिल्ली हुन्छ, ग्रिल मोमो हुन्छ होइन।
त्यो क्लास भइरहेछ। भोलि हामी चाहिँ किमाहरू कसरी बनाइन्छ है, म्यारिनेसन कसरी गरिन्छ, कसरी पकाइन्छ त्यसको बारेमा पढाउँदैछु म भोलि। चाहिँ सुरु कसरी गरिन्छ, सुरुमा हामीले आँटालाई के गरिन्छ, मजाले मुछिन्छ होइन म्यानुअली। तर तपाईँहरूले चाहिँ कस्तो हुन्छ भन्दा ठुल्ठुलो होटलहरूमा हामीले हातले मुछ्नु पर्दैन, हामीसँग मेसिनै हुन्छ है डो बनाउने। त्यसपछि हामीले मोमोलाई एकदमै स्मुथी लोइली बनाइसकेपछि हामीले त्यसलाई प्याक गरेर केमा राखिन्छ, फ्रिजमा राखिन्छ केही समयको लागि, किनकि एकदमै नर्मल होस् भनेर है। त्यसपछि हामी त्यसलाई फेरि रोलिङ गरेर कटिङ गरिन्छ, किन भन्दा हामीलाई धेरै मोमो बनाउनु छ भने एक घन्टा तानेर साध्य हुँदैन है, टक काटेर हामीले के गरिन्छ राखिन्छ।
यो एकदम सजिलो सबभन्दा।
त्यसपछि अनि हामीले किमा बनाइन्छ है।
हजुर एकदम सजिलो छ नि त्यो कसरी
किमा अब कुन कुन मोमो बनाउने हो, भेज बनाउने हो कि चिकन बनाउने हो कि होइन बफ बनाउने हो कि।
अलिकति लो
अनि मिजा के अरे किमा रेडी गरिसकेपछि किमा रेडी गर्न हामीलाई टाइम लाग्छ है, केही समय हामीले फ्रोजनमा होल्ड गर्नुपर्ने हुन्छ।
अब हजुरले यो सजिलो
त्यसपछि नि हामी फेरि ऱ्यापिङ गर्दै कुन टाइप्सको कसरी बनाउने भनेर मोमो रेडी हुन्छ। मोमो रेडी भइसकेपछि स्टिममा पहिला त हामीले प्याक गर्नु पर्यो, रेडी भइसकेपछि पनि फेरि अब कुन मोमो भनेको सेफले बनाउनुहुन्छ, चिकनमा दिने हो कि चिल्लीमा दिने हो कि झोलमा दिने हो कि होइन, त्यो एसेट्रा टाइपको मोमोहरू हामी बनाइन्छ है हाम्रो ट्रेनिङमा है।
ल हुन्छ हुन्छ
ट्रेनिङ मजा आइरहेको छ नि गाइजहरू, मजा आएको छ नि होइन?
हजुर एकदम एकदम
ल कामलाई कसरी लिने थाहा छ? यो मैले काम गर्दैछु भन्ने होइन कि यसमा मैले इन्जोय लिइरहेको छु भन्ने हो कि। जहिले पनि कामलाई इन्जोय लिएर गऱ्यो भने त्यो काम हुँदैन कि, मजा आउँछ। अब पहिल्यै झ्याउ लागिरहेको छ मलाई काम गर्न भन्यो भने के भयो, त्यो झ्याउ नै भयो, पहिल्यै झ्याउ भयो कि।
सबैले गर्ने। यस्तो हेर्दा पनि कति राम्रो देखिन्छ।
टेस्ट पनि हुनु पर्यो होइन, टेस्ट गर्नु सबभन्दा तपाईँहरूलाई थाहा छ, कुनै पनि रेस्टुरेन्टमा गइयो भने त्यहाँको खानेकुरा कस्तो छ भनेर चेक गर्नलाई क्याफेहरूमा पहिला एक प्लेट मोमो अर्डर गरेपछि थाहा भइहाल्छ है।
हजुर
दियो भने टेस्ट मन पर्यो भने अरू खानेकुराहरू पनि त्यसले राम्रै बनाएको छ कि त्यहाँनिर।
त्यहाँहरू के भन्छ नि मलाई चलाउने भोलिको स्वाद के भने
ल होइन हो त्यो दुइटालाई यसरी च्याप्नु, यसरी च्याप्नु ल यो भयो नि, फेरि यसलाई यहाँ पछाडि फेरि यसरी च्याप्नु, च्याप्नु भयो, फेरि यसलाई यहाँ पछाडि बाटो बन्दै बन्दै आयो नि, सजिलो हुन्छ नि। फेरि यहाँ यसरी फेरि च्याप्नु, त्यसरी गर्दै गर्दै जानु लास्टसम्म।
च्याप्दै च्याप्दै जान्छ ल त्यो।
फेरि यसरी दुइटा हात च्याप्नु, अनि यसलाई फेरि यतै जोडिदिनु, फेरि च्याप्नु, फेरि यो दुइटा हात यतै च्याप्नु, च्याप्नु त फेरि यता
खतरा भयो, खतरा भयो।
है।
नानु पनि किन चिन्ता गरे ल, यत्तिको चाहिँ बनाउनु पऱ्यो कि है, ठिक छ, not bad होइन। ल
खोइ कसले कसले कस्तो बनायो खोइ त देखाउनु त।
ल देखाइदियो देखाइदियो ल है, ठिक छ।
तल तल ढल्यो तल।
टिकटक भाइरल लगाउनु
टिकटक होइन भाइ युट्युब।
युट्युब।
डिस्टर्बिङ गर्छ होइन। त्यो भनेपछि अब अर्को मान्छे थर्ड पर्सन आएर त्यो सफा गरिदिन्न नि, आफूले गर्ने नि होइन। पानी
भोलि म बनाउँदै यसरी बनाउनु फेरि फर्काउनु, फेरि यसलाई यता जोड्नु, ल गर्नु पहिला चाहिँ हो त च्याप्प गर्नु। होइन होइन, हामीले तपाईँले त यो यता ल्याउनु भयो, यो अलिकति उता गरेर यसलाई यता गर्ने हो, बाटो बनाउँदै जाने हो नि त। अब जोड
म त यो लास्टमा जाने यो गर्दैन।
हेलो,
खै कुन यो हो?
ए कता
लेफ्ट
यहाँबाट।
र
लेफ्ट हो तपाईँ?
अँ।
यो लास्ट यस्तो छ भने यसलाई फेरि यसरी च्यापिदिनु नि, अनि फेरि यसलाई यता पुऱ्याइदिनु।
भन्नु त। ए होइन, विगत घरको नाम छैन, कति बजी आउँछ तिमी भन त?
भयो।
अँ यसरी हो कि लास्ट फिनिसिङमा।
तपाईँ यसलाई के अरे?
लगाइदिन्छु त भनेकै छु नि मैले तिमीलाई।
अब यहाँबाट त औँलै अटेन नि त, यसलाई फेरि यस्तो गरेर यसलाई पनि त्यस्तै बुट्टा बनाइदिन्छ अनि
ल ल
यस्तो हातले
बुट्टा बनायो